के हुन्छ, इन्फ्लामेसन मार्करहरू हेर्छु, इन्टरल्युकिन 1, इन्टरल्युकिन 6, TNF alpha भनेर राखिदिन्छु होइन। त्यसपछि अर्को के भइरहेको हुन्छ, न्युरोनल लस भइरहेको हुन्छ नि त, न्युरोनल डेथ, न्युरो डिजेनेरेसन भइरहेको हुन्छ होइन, नर्भको डिजेनेरेसन होइन, नर्भको डिजेनेरेसन भइरहेको हुन्छ, न्युरोनल सेल डेथ भइरहेको हुन्छ। अनि के हुन्छ, ब्लड ब्रेन ब्रेकडाउन भइरहेको हुन्छ due to the neutrophil activity। यो चारवटा भइरहेको हुन्छ होइन। अनि इम्युन च्यालेन्ज सेकेन्डरी के हुन्छ, इम्युन एक्टिभिटीहरू पनि बढिरहेको हुन्छ है त। यति भइरहेको हुन्छ भनेर के हुन्छ मेरो दिमागमा बस्छ है। त्यसपछि अब बायोमार्कर्सहरूको बारेमा सोच्नुको लागि चाहिँ मैले के गर्छु भन्दा यो पिक्चर सम्झिन्छु। यो पिक्चरमा चाहिँ के छ भन्दा एक्जन्स र तिम्रो के छ, एक्जन्स र डेन्ड्राइट्स। एक्जन्स भने एस्ट्रोग्ला है त, एस्ट्रोला। अनि त्यसपछि GUNT gun, gun in trauma भनेर सम्झिन्छ त। गन भनेको चाहिँ ग्लायल एस्ट्रोसाइट्स हुन्छ नि। एस्ट्रोसाइट्सको के हुन्छ भन्दा तिम्रो, एस्ट्रोसाइट्सको के हुन्छ भन्दा तिम्रो त्यसले के भन्छ जिएफएपी रिलिज गर्छ क्या, जिएफएपी रिलिज गर्छ, इन्क्रिज एस्ट्रोसाइट्स हुन्छ, इन्जुरी सिभिरिटीले गरिदिन्छ है त। एस्ट्रोसाइट्सको के हुन्छ भन्दा तिम्रो काम चाहिँ के भन्दा तिम्रो यहाँनिर माइक्रोफिलामेन्ट्सहरू जुन हुन्छ नि, होमोपोलिमर चाहिँ के हुन्छ, मोनोपोलिमर बनाउने काम चाहिँ ग्लायल जिएफले गर्छ। अनि फोकल मास लिजनहरू पनि पत्ता लगाउँछ। त्यही भएर आइसिबी बढ्यो भने यस बढ्छ, एस्ट्रोग्लाइसिस भइरहेछ भन्ने कुरो बुझाउँछ। त्यसपछि अब के हुन्छ, युबिक्युटिनेसन है त, युबिक्युटिनेसन मार्कर UCHL1 है त। अब कुनै पनि प्रोटिनहरू डेथ हुन अथवा प्रोटिनहरू बढ्नको लागि युबिक्युटिनेसन डियुबिक्युटिनेसन गराउने काम केले गर्छ, UCH1ले गर्छ है त। हो, यही UCH1 को चाहिँ म हेर्छु है त। युबिक्युटिनेसन प्रोटिन कार्बन प्रोटिन हो, हाइड्रोजन प्रोटिन हो होइन। अनि त्यसपछि UCH1। अनि अर्को हुन्छ तिम्रो के हुन्छ अब न्युरोन स्पेसिफिक इनोलेज भन्ने हुन्छ त। न्युरोन स्पेसिफिक इनोलेज, न्युरोन्स कि डेथ भएपछि के हुन्छ, यो बढिहाल्छ होइन। टी भने टाउ प्रोटिन छ त, यो डिजेनेरेसन हुन्छ त टाउ प्रोटिनहरू बढ्न थाल्छ है त। अनि एनएफएल न्युरोफिलामेन्ट्स है त, न्युरोफिलामेन्ट्सहरू है त। एनएफएल न्युरोफिलामेन्ट्स भनेको चाहिँ के हुन्छ, यसले बनाउँछ है त, यो एक्जन्सहरू बनाइरहेको हुन्छ न्युरोफिलामेन्ट्स, यो पनि बढ्छ भनेर सम्झनु पऱ्यो होइन। अनि टी भने टाउ प्रोटिन हो। एस भनेको S100, S100 सबैमा बढ्छ कि है, S100 भने सबैमा 100वटा कुरामा बढ्छ। जस्तै तिम्रो स्वान सेल्स एस्ट्रोग्लायलहरूमा पनि बढिरहेको हुन्छ, अनि ओलिगोडेन्ड्रोसाइटमा पनि, तर के हुन्छ यो not specific भयो नि, यो चाहिँ सेन्सिटिभ चाहिँ हुन्छ, पोलिट्रमाहरू पनि बढ्छ है त। So it is, but this is not specific, किनभने मेलानोमाहरू पनि। अब इन्फ्लामेटरी मार्कर्स, इन्फ्लामेटरी मार्कर्स भने साइटोकाइन्सहरू, प्रो इन्फ्लामेटरी IL-1 6 TNF alpha भनेर मलाई थाहा छ है। एन्टी इन्फ्लामेटरी मार्करहरू पनि बढिरहेको हुन्छ है, जस्तै के भन्छ TGF बिटाहरू भइरहेको हुन्छ है। त्यसपछि अर्को हुन्छ neuro degenerative markers. Neuro degeneration भयो भने चाहिँ टाउ प्रोटिन्सहरू क्लिप हुन्छ नि त, क्याप्साइसिन 3ले। अनि ए बिटा थाहा छ त्यो त एमाइलोइडमा बढ्ने भनेर, किन भन्दा त्यो के सेल एडिसन मलिकुल्स हो, क्याप्साइसिन 3ले गर्दाखेरि भनेर बढिरहेको हुन्छ नि। अनि अप टु 1 विकसम्म बढ्छ। त्यसपछि म यो पिक्चर बनाउँछु, यस्तो गरेर बनाउँछु। सबभन्दा अगाडि चाहिँ GUNTS, अब पहिला सुरु त जी बढ, जी यु चाहिँ के हुन्छ अप एन्ड डाउन गरिहाल्छ, यु चाहिँ के हुन्छ अप एन्ड डाउन गरिहाल्छ, सजिलो भइहाल्यो। जी चाहिँ के हुन्छ योभन्दा अलिकति बढी, अलिकति लामो समयसम्म बस्छ, किनभने यो त एस्ट्रोग्लाय हो नि त होइन, यो अलिकति लामो समयसम्म बस्छ भनेर बसिदिन्छ। अब न्युरो डिजेनेरेसन त भइरहेको छ नि त, त्यही भएर न्युरो डिजेनेरेसन भइरहेको बनाइन्छ है त है। अनि टी टाउ प्रोटिन्सहरू, त्यही न्युरो डिजेनेरेसन टाउ प्रोटिन्स भनेको चाहिँ टाउ होइन, टाउले भन्छ नि, टाउ भनेको चाहिँ 33 डेज पछि पनि बढ्न सक्छ, 3 है टाउ होइन। अनि त्यसपछि अनि इन्फ्लामेसन मार्कर्सहरू बनाउँछु, इन्फ्लामेसन मार्कर्सहरू यो भयो त। ल, सो प्रोटिन बायोमार्कर जिएस एप्रुभड। अनि त्यसपछि अब कसरी नाप्छ भनेर भन्यो भने चाहिँ एक्जोजोम्सहरू रिलिज गर्छ, एक्जोजोम्सहरू रिलिज गरिसकेपछि प्रोटिन एग्रिगेटमा गर्छ, अनि ड्यामेज माइटोकोन्ड्रियाहरू गराएर गर्छ है त। सो यसरी के हुन्छ प्रोटिन बायोमार्कर्सहरू चेक गर्ने त। बायो इलेक्ट्रोफोरेसिस पनि भन्छ होइन, इलेक्ट्रोफोरेसिस पनि भन्छ। अनि इलेक्ट्रोफोरेसिस जस्तै जस्तै गरेर यो चाहिँ के हुन्छ जेल इलेक्ट्रोफोरेसिस भयो होइन। अनि जेल इलेक्ट्रोफोरेसिस जस्तै गरेर चाहिँ अर्को चाहिँ प्रोटियम्सहरू हेर्छ है, अनि त्यो पिसिआरहरू गर्ने होइन, क्याटाइन एनाइन एक्सचेन्ज क्रोमेटोग्राफी गर्ने होइन, अनि पावर ब्लड एनालाइसिसहरू गर्ने, यसरी गरेर के बायोमार्करहरू सेलेक्सन गर्छ है त। स्ट्रेङ्थ भनेको चाहिँ बायोमार्कर्सहरू युज हुन्छ, तर यो चाहिँ के हुन्छ अलिकति लिमिटेसन हुन्छ, यसको अझै आउन बाँकी छ भनेर लेख्ने हो होइन। यो भयो। अब यसैलाई अब अलिकति सजिलो, यति तिनवटा गर्ने हो, म एक्जाममा यति मात्रै लेख्ने हो, तर यसलाई अलिकति सजिलो बनाउनको लागि चाहिँ के के हो भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। त अब ग्लायल फिब्रिलरी प्रोटिन भनेको चाहिँ के भनेको छ भन्दाखेरि यसको जी भने 50 के डाल्टन हुन्छ, 50 के डाल्टन भएको भएर यसले के गर्छ भन्दाखेरि होमोपोलिमराइज अलिकति मोनोपोलिमराइज बनाउँछ during astrogliation may release of the astrocytes है, एलिभेटेड बोथ। त्यसपछि आयो न्युरोफिलामेन्ट्स। न्युरोफिलामेन्ट्सले त न्युरोफिलामेन्ट्स बनाउँछ, 10 माइक्रोनले के हुन्छ सानो सानो न्युरोफिलामेन्ट्सहरू त बढिरहेको हुन्छ है त ब्रेन एभरेजमा।
अर्को चाहिँ युबिक्विटिनेसन डियुबिक्विटिनेसन गरेर हुन्छ होइन, UCHL1ले त। अर्को चाहिँ S100B, यो चाहिँ क्याल्सियम बाइन्ड गर्नको लागि त, क्याल्सियम बाइन्ड गर्नु, त्यही भएर हरेक कुरामा जहाँ जहाँ क्याल्सियम बाइन्ड गर्न मिल्छ, जस्तै स्किनमा मेलानोमाहरूमा पनि बढिरहेको हुन्छ है त। त्यसपछि टाउ प्रोटिन चाहिँ के हुन्छ, माइक्रोट्युबुल्स बनाउनको लागि 33 33 सम्झिने हो होइन, 30 डेजसम्म यो राइज भइरहेको हुन्छ है त। एलिभेटेड अरू इन्क्रिज न्युरोनल ड्यामेज होइन, 90 to 30 डेजसम्म हुन्छ है। सो यति नै भयो बायोमार्कर्सको बारेमा थाहा हुनुपर्ने कुराहरू है। यही लेखेर के भन्छ, you can end the biomarker है। सो मेन चाहिँ यो पिक्चर पनि याद गर्नु पऱ्यो, किनभने GUNTS हो। अब हामीले के सम्झिनु पऱ्यो भने पहिला सुरु युबिक्विटिन अप एन्ड डाउन गरिहाल्छ, त्यसपछि थोरै अलिकति गोज त्यो भयो, अनि एन भनेको न्युरो डिजेनेरेसन त अलिक पछि पछि न्युरो डिजेनेरेसन हुन थाल्छ, हाइपोक्सिया अलिक पछि हुन्छ, डेजमा पुगेपछि हाइपोक्सिया हुन्छ होइन। अनि त्यसपछि अर्को के हुन्छ, टाउ प्रोटिन पनि अलिकति डेजमै भयो होइन। अनि त्यसपछि एस भनेको के हुन्छ, S100को बारेमा त खासै थाहा छैन। लास्टमा के हुन्छ, इन्फ्लामेसनहरू रिलिज भइरहन्छ अटो इम्युनिटीले गर्दाखेरि भनेर सम्झिनु पऱ्यो है। ग्रोथ हर्मोनहरू चाहिँ लास्टमा अटो इम्युनिटीले गर्दाखेरि रिलिज भइरहन्छ मस्ट इयर्स। यति गरेपछि हुन्छ प्रोटिन बायोमार्कर्सहरू हुन्छ। Thank you so much. अनि यो एक्जोजोम रिलिज हुन्छ, एक्जोजोमलाई नै के हुन्छ, एज अ ट्रान्सपोर्टर तिनीहरू रिलिज भएपछि चाहिँ एक्जोजोमलाई सानो सानो पार्टिकल्सहरूले ट्रान्सपोर्टर एज अ ट्रान्सपोर्टर के हुन्छ, रिलिज हुन्छ। यो चाहिँ याद गर्नु पऱ्यो। Thank you so much.